जुन अहिले सरकारले 5 सदस्यीय छानबिन समिति बनाएको छ, यो छानबिन समितिलाई चाहिँ के छ भने तालको 4 किल्लाभित्रको जमिन, त्यहाँभित्रको जग्गाको स्थिति, त्यो दर्ताको स्थिति, त्यहाँभित्र भएको संरचना, त्यसको बारेमा अध्ययन गर्ने भनेको छ। र म के अनुरोध गर्न चाहन्छु भने यो सदस्यलाई सँगसँगै 65 मिटरसम्मका जग्गाहरूको पनि स्थिति अध्ययन गरोस् यसले। अब मैले बुझ्दाखेरि ताल क्षेत्र भनेपछि पक्का पनि पिलरभित्रको तालघरभित्रको मात्रै हो भन्ने मैले बुझेको छु। नागरिक समाज कास्कीले त्यसरी बुझेको छ है। तर अब तालभन्दा बाहिर 65 मिटर जुन अधिग्रहण गर्ने कुरा छ, त्यो गर्नको लागि यो समितिले के गर्नु पर्यो भने पहिला अध्ययन त्यसमा पनि गरोस् भन्ने चाहन्छु। म किन चाहन्छु भने बरु 7 दिनलाई 14 दिन बनाओस्, केही कुरा छैन।
7 दिनलाई 14 दिन बनाओस्,
र नागरिक समाज कास्कीले के भन्छ भने जहिले पनि हाम्रो धारणा भनेको कुनै सम्पदा जोगिँदा त्यहाँभित्रको जनजाति जो आदिमकालदेखि बस्दै आएको छ त्यो पनि सम्पदाको एउटा पाटो हो भनेर त्यसलाई पनि जोगाउनुपर्छ, संरक्षण गर्नुपर्छ।
त्यसलाई
त्यो मैले किन भनिरहेको छु भने यो त्यहाँको जलहारी समुदाय जो जलसँग आश्रित थियो र तालसँग जोडिएर बसेको थियो, त्यो आदिमकालदेखि त्यहीँ छ। र गौरीघाट क्षेत्रको भुजेल समुदाय 200 वर्षको इतिहास छ, उनीहरू त्यहीँ छन् र उनीहरूले त्यो तालको डिलसम्म उनीहरूले चाहिँ खेतीपाती गर्थे, मकै रोप्थे। पछि जब रत्न मन्दिर बन्यो, रत्न मन्दिर बन्ने क्रममा एलिजाबेथ पोखरा आउने क्रममा त्यो पिच बाटो जो बनाइयो, पिचदेखि तल परेको जमिन सबै उनीहरूको चाहिँ सार्वजनिक हुन पुग्यो। अनि त्यसपछि उनीहरू फेरि सर्दै सर्दै पिच माथि समेटिए। भने स्थिति के छ भने त्यहाँ ती आदिवासी समुदायहरू, चाहे तिनीहरू चाहिँ जलारी समुदाय हुन्, चाहे तिनीहरू चाहिँ भुजेल समुदाय हुन् र पारी गुरुङ समुदाय पनि हुनसक्छ। र यी केही समुदायहरूको त विशेष गरी भुजेल समुदाय र मैले बुझ्दाखेरि जलारी समुदायको अन्त कतै जग्गा जमिन कहीँ पनि छैन र 65 मिटरले खाँदाखेरि केही पनि बाँकी रहँदैन।
उनीहरू खाने र बस्ने भनेकै फेवातालसँगै सम्बन्धित छ।
अझ त्यो मात्रै होइन, तपाईँ त्यो भुजेल समुदायको एउटा छानाभित्र 4वटा परिवार बस्छ, एउटा छानाभित्र। तपाईँ अनुमान गर्नुहोस्, भोलि त्यो परिवार त्यो त्यहाँबाट उठेर जाँदाखेरि त्यसको रोजीरोटीको ग्यारेन्टी हुनुपर्ने हो कि होइन राज्यको? होइन, राज्यले त्यतातिर हामी बाहिर बसेर हेर्दा ताल संरक्षण हुनुपर्छ, त्यो सबैलाई उठाएर फालिहाल्नुपर्छ भन्छौँ, तर सँगसँगै त्यो आदिमकालदेखि बसिआएको जनजाति परिवार हो होइन, त्यो परिवारहरू जो त्योसँग जोडिएको, उनीहरूको त्योभन्दा पहिला त्यहाँ डुङ्गा चलाउने, त्यो भुजेल परिवारले डुङ्गा चलाउने, माछा मार्ने र पछिल्लो समयमा आएर पर्यटन व्यवसाय गर्ने तिनवटा पेसामा उनीहरू थिए। र अहिले आएर के भयो, अब त्यो पर्यटनको पेसाबाट पनि बाहिर जानेपछि कि उनीहरूलाई कतै रोजगारको व्यवस्था हुनु पर्यो र सँगसँगै उनीहरूलाई कहीँ सही ठाउँमा जग्गाको व्यवस्था हुनु पर्यो, उचित मुआब्जा हुनु पर्यो। अझ म त हाम्रो नागरिक समाज कास्कीको धारणा के छ भने ल्यान्ड पुलिङ गरेर उनीहरूलाई त्यही ठाउँमै बस्न दिनुपर्छ भन्ने हाम्रो धारणा।
अहिले केही प्रश्नहरू आएछ जस्तै
अनि ल्यान्ड पुलिङ हामीले किन भन्दैछौँ भने तपाईँ 65 मिटर जग्गा अधिग्रहण गरिसकेपछि 66 मिटरको जग्गा जसको पर्छ नि त्यो रातारात धनी हुन्छ, त्यसले कुनै कन्ट्रिब्युसन छ? एउटा परिवार पुरा उठेर जाँदैछ, एउटा परिवार पुरा उठेर जाँदैछ, 66 मिटरमा पर्ने जमिन रातारात धनी हुँदैछ भने त्यो फेवातालको लागि त्यसको कन्ट्रिब्युसन चाहिने कि नचाहिने हो? ल्यान्ड पुलिङ भनेको त्यही हो, त्यसको जग्गा पनि त्यसमा केही समेटियोस् र त्यहाँबाट पुरा उठीबास लाग्ने जनताहरूलाई भित्र हो उसलाई त्यहीँनिर ल्यान्ड पुलिङ गरेर त्यहीँ बस्ने वातावरण यदि सम्भव छ भने किनकिन त्यो अध्ययन हुनुपर्छ, त्यो हुन्छ पनि र त्यो दियोस् र त्यसरी राखियोस्।
त्यो 66 मिटरमा
र उनीहरूलाई के हुन्छ भने कम्तीमा पनि राज्यले हामीलाई हाम्रो थातथलोबाट हामीलाई विस्थापित हुनु परेन र जे पेसा गरिआएका थियौँ, जे खाइरहेका थियौँ, हामीले त्यो खान पाइयो भन्ने कुरा, बस्न पाइयो भन्ने कुरा उनीहरूलाई आभास होस् र राज्य हुनुको र यो जुन लोकतान्त्रिक सरकारको पनि उनीहरूले राम्रो खालको चाहिँ एउटा पोजिटिभ भाइब आओस् भन्ने कुरा नागरिक समाज कास्की चाहन्छ।